सहकारीमा खास गरी सहकार्य गरेर सहमतिबाट जानुपर्छ भन्ने मेरो पहिलेदेखिको सोच थियो र त्यही सिद्धान्तलाई अवलम्बन गर्दै मैले दिएको अध्यक्ष पदमा दिएको उम्मेदवारी हाम्रा सहकारी विज्ञ एवं पूर्व मन्त्री राष्ट्रिय सहकारी बैङ्कका सल्लाहकार श्रीमान केशव बडालज्यूलाई समर्थन गर्दै मैले मेरो उम्मेदवारी फिर्ता दिएँ।
यहाँनिर कुरा त राजनीतिक आस्थामा एउटै भएको कारणले गर्दा पनि फिर्ता लिएको भन्ने कुराहरू आइराखेको छ, के भन्नुहुन्छ त्यसमा तपाईँ?
होइन, बहुदलीय व्यवस्थाभित्र सबै मान्छेहरूले एउटा एउटा राजनीतिक आस्थाहरू राख्छन्। स्वाभाविक रूपले मेरो राजनीतिक आस्था र अहिले वर्तमान निर्वाचित अध्यक्षको राजनीतिक आस्था मिल्न सक्छ, तर मैले विशुद्ध राजनीतिक आस्थाका कारणले नै मेरो उम्मेदवारी फिर्ता लिएको होइन। र सहकारीभित्र मैले सुरुमै भने एउटा सहकार्य भावनाका साथ अगाडि बढ्नुपर्छ, सबै साथीहरूलाई समेटेर लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ मात्रै मैले यो उम्मेदवारी फिर्ता लिएको हो। यहाँले यसरी नै बुझिदिनु भयो भने हुन्छ।
यो आजको सहमतिमा चाहिँ बढी प्रभाव चाहिँ दबाबकै छ भन्ने कुरा आयो, त्यसमा पनि राजनीतिक विचारबाट नै एउटा भागभन्डा जस्तो गरियो भन्ने कुरा आयो। यसले सहकारी आन्दोलनलाई सही बाटो देला त?
होइन, यहाँहरूले के बुझ्नुपर्छ भने पहिलो कुरा कुन राजनीतिक आस्थालाई कति के गरियो भन्ने भन्दा पनि सहकारीभित्र सहकार्यको थालनी भएको छ। प्रजातान्त्रिक प्रक्रिया अवलम्बन गरेर हामी ब्यालेटका माध्यमबाट निर्वाचन प्रक्रिया अवलम्बन गर्न सक्थ्यौँ, तर सबै खाले साथीहरूलाई समेट्ने उद्देश्यका साथ यो एउटा सहकार्य भएको छ र यसमा स्वाभाविक रूपले कुनै एउटा समूहसँग चाहिँ अलिक बढी या कुनै एउटा आस्था राख्ने टिमसँग अलिक बढी मत थियो होला, कुनैसँग कम थियो होला, तर यसलाई यसरी जानु हुँदैन भन्ने नै उदाहरण यसलाई मान्नुपर्छ र यो विशुद्ध राजनीतिभन्दा बाहिर गएर यो चाहिँ के भने एउटा निर्वाचन भएको छ भन्ने मैले ठानेको छु।
हजुर, जस्तै यो त अहिले यहाँ अध्यक्षज्यूले पनि स्वीकारिसक्नुभयो कि कृषिको पनि छुट्यो होइन, उत्पादनशील क्षेत्रको चाहिँ अधिकांश छुटेको छ भन्ने कुराहरू आयो। यसमा चाहिँ जुन सहमति जुन किसिमले भयो त्यो भन्दा पनि सबै विषयगत लाई र सबै किसिमका संस्थाहरूलाई समेट्ने गरेर अगाडि गएको भए राम्रो हुँदैन थियो होला।
यहाँले भन्नुभएको कुरा ठिक हो र सबै प्रतिनिधिहरूको चाहना पनि सबै क्षेत्रको हुनुपर्छ भन्ने थियो, तर यसचोटि हाम्रो राष्ट्रिय सहकारी सङ्घले नेपालको विनियम संशोधन भएर विगतमा भएको निर्वाचित सिट पदाधिकारी सदस्यहरूको सिटभन्दा यो पटक धेरै कम, अर्थात् जम्मा 15 सञ्चालकहरूको 15 जना, 2 जना पदेन सञ्चालक हुने र लेखा समितिमा संयोजक सहित 3 जना, यति मात्रै सिट थियो। अनि जम्मा देशभरिका 119 सहकारी सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ भेला हुनुभएको थियो। सबै साथीहरूलाई त्यसरी सबै सेक्टर जस्तो कृषि, बचत तथा ऋण, अर्को पुरानो कृषि संस्था जो साझा सहकारी संस्थाहरू थिए अनि अन्य विषयगत संस्थाहरू जुन छन् त्यसका प्रतिनिधिहरू सङ्घ मार्फत आउनुभएको छ। उहाँहरू सबैलाई समेट्नका निमित्त हामीलाई योभन्दा बढी लगभग 31-32 सिटको आवश्यकता पर्ने स्थिति थियो। त्यसैले हामीले सबै सेक्टरलाई प्रतिनिधिमूलक रूपले ल्याउन सकेनौँ। तर एउटा के भएको छ भने 5 विकास क्षेत्रबाट एक एकजना 5 जना हुनुहुन्छ, केन्द्रीय सङ्घहरू मध्येबाट 3 जना हुनुहुन्छ, अनि त्यसपछि राष्ट्रिय सहकारी बैङ्कको प्रतिनिधि पनि त्यहाँ निर्वाचित हुनुभएको छ। यस मानेमा यो क्षेत्रबाट सबै क्षेत्र समेटिएको छ जस्तो मलाई लाग्दछ, तर विषयगत क्षेत्रहरू चाहिँ समेट्न सकिएको छैन र आगामी दिनमा राष्ट्रिय सहकारी सङ्घले नेपालको विनियम संशोधन गरेर यी सबै सेक्टर अब थुप्रै छन्। यहाँले सुन्नुभयो हिजो मात्रै उखु केन्द्रीय सङ्घको दर्ता भएको छ। यस्ता विषयगत थुप्रै सङ्घहरूलाई यहाँ समेट्ने गरी अलिक ठुलो सिटमा चाहिँ यसलाई यो ठुलो दायरामा यसको कार्य समितिलाई बढाउनुपर्छ भन्ने मलाई लागेको छ। र वर्तमान निर्वाचित अध्यक्षले यो समस्यालाई मैले गम्भीर समस्याको रूपमा लिएको छु पनि भन्नुभएको छ। मलाई लाग्छ यो 1-2 वर्ष बिचमै यो विनियम संशोधन हुन्छ र सबै विषयका त्यस्ता सङ्घहरूको प्रतिनिधित्व यो राष्ट्रिय सहकारी सङ्घले नेपालमा हुन्छ भन्ने कुरा म आफू विश्वस्त छु र यहाँलाई पनि यो कुरामा विश्वस्त हुन आग्रह गर्दछु।